सम्बन्धित सबै योजना प्रमुखहरू बसेर चाहिँ एउटा सर्वपक्षीय सहमति गरेको थियो। त्यो सर्वपक्षीय सहमतिको कार्यान्वयन भएन भन्ने कुराहरू थियो र डिपिआर पनि तयार नगरिकन मुआब्जा पनि कतिपयले हामीले लिएका छैनौँ, मुआब्जा नदिकन नै कामहरू अगाडि बढाएको छ, यो हामीमाथि अन्याय भयो भन्ने कुराहरू भएको थियो। र त्यसको आधारमा अहिले हामीले निर्देशन चाहिँ के दियौँ भन्दाखेरि यसको पनि त्यहाँ विकास योजनाका कुराहरू छन्, अरू विकास योजनाका कुराहरू पनि अलग थलग रूपबाट नगरेर एकीकृत विकास योजनाहरू तर्जुमा गरेर त्यसको समन्वय गरेर गर्दाखेरि कम क्षति, विकास निर्माणका योजनाहरू पनि पुरा हुने र क्षति पनि कम हुने, जनताका ती चाहिँ समस्याहरू पनि सम्बोधन हुने भएको कारणले गर्दाखेरि एकीकृत ढङ्गबाट त्यसको चाहिँ जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयको चाहिँ लाई निर्देशन दिने भन्ने कुराहरू गरेका छौँ। भित्रभित्रै भुसको आगो जस्तो सल्किएको छ, त्यसले अर्को विकराल रूप नल्याओस्, हाम्रो सरोकार चाहिँ त्यो हो। त्यसले विकराल रूप लियो भनेदेखि मुख्य समस्या एकातिर पर्ने, अरू कुराले चाहिँ घर गर्ने स्थिति हुन सक्छ। त्यस कारणले यसलाई प्राथमिकता, त्यहाँको जुन कुरा चाहिँ जनताले उठाएको छ त्यसलाई यथाशीघ्र सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधनको लागि त यसलाई प्राथमिकतामा राख्नु पर्यो नि।